Back to back launches. Kick लाइफस्टाइलले आफ्नो सेकेन्ड एनिभर्सरी एकदमै धुमधडाका तरिकाले मनाइरहेको छ जस्तो छ, किनभने लास्ट विक हामीले किक प्यान्टम एक्स बड्सको अनबक्सिङ गरेर तपाईँहरूलाई देखाइसकेको छौँ, जसको रेस्पोन्स एकदमै राम्रो आइरहेको छ। तपाईँ छुटाउनु भएको छ भने त्यो भिडियो तल गएर हेर्न सक्नुहुन्छ। फर्स्ट लन्च एनाउन्समेन्ट गरेको 2 हप्ता पछाडि किक लाइफस्टाइलले अर्को एयरबड लन्च गरिसकेको छ, किक प्यान्टम एक्स इलाइट। र यो दुइटै एयरबड चाहिँ एकदमै सस्तो खालको एयरबड, बजेट एयरबडमा छ। नेपाली ब्रान्ड हो किक लाइफस्टाइल। र आज म यसको अनबक्सिङ मात्रै होइन, तपाईँहरूलाई म केही टेस्ट पनि गराउँदैछु डिफ्रेन्ट रेन्जको एयरबडसँग। मैले किक लाइफस्टाइलको किक जेन बड, जुन चाहिँ एकदम प्रिमियम सेक्सनको एयरबड हो, त्यो पनि तपाईँहरूको अगाडि लिएर आएको छु भनेदेखि एउटा अल्टिमा लाइफस्टाइलको अल्टिमा ब्लेज, झन्डै त्यही रेन्जको अल्टिमा ब्लेज चेक गर्दैछु र साथसाथै अलिकति सस्तो, अझै सस्तो जुन चाहिँ युफोरिया ब्रान्ड छ त्यसको पनि चेक गर्दैछु। नन ब्रान्ड मैले चेक गरेको छैन। र अब हेरौँ यो नयाँ लन्च भएको एयरबड कतिको स्ट्यान्ड गर्छ यो प्राइस रेन्जमा। यो किक प्यान्टम बड्स एक्स लाइट कस्तो छ, के छ। बक्स एकदमै राम्रो छ, ब्रान्डिङ एकदमै राम्रोसँगले गरेको हुन्छ किक लाइफस्टाइलले। 30 dB pro active noise cancellation भनेको छ, जुन चाहिँ एकदमै राम्रो। अब यो एएनसी भनेको जस्तै छ कि छैन हेरौँ है त। किकको ब्रान्डिङ छ यहाँ, खोल्दाखेरि तपाईँले यो बक्स पाउनुहुन्छ, यहाँ पनि किकको ब्रान्डिङ छ। त्यस पछाडि खोल्दाखेरि तपाईँले किकको स्टिकर पाउनुहुन्छ। चार्जर यो चाहिँ तपाईँलाई एक्स्ट्रा दिएको हुन्छ, जुन चाहिँ तपाईँले हराउनु भयो भनेदेखि कान प्रोटेक्सनको लागि हो। वारेन्टी कार्ड, म्यानुअल, यो म्यानुअल तपाईँले पेयरिङहरू गर्नको लागि अथवा त्यस पछाडि के के फिचर्सहरू, कन्ट्रोल फिचर्सहरू हेर्नको लागि एकदमै काम लाग्छ। र यो प्याक प्लास्टिक प्याकमा हालेको हुन्छ। ओहो, हेर्दाखेरि त एकदमै सिम्पल चिटिक्क परेको छ। यही कलरमा मात्रै निकालेको छ, अगाडिको ब्ल्याक कलरमा निकालेको थियो भनेदेखि यो प्यान्टम एक्स एलाइट चाहिँ यो कलरमा निकालेको छ। निकाल्दाखेरि यहाँ बत्ती बल्छ, अटो पेयरिङ हुन्छ। यो मैले पेयर गर्दाखेरि चाहिँ अटो पेयरिङ भएको थियो। र हेर्दाखेरि यो निकालेर यस्तो छ, भित्र चाहिँ ब्ल्याक कलरको आउँछ। ठ्याक्क यो तपाईँले सजिलै तरिकाले कानमा लगाउन सक्नुहुन्छ। ठिक छ, त्यस्तो छिटै खस्दैन। अलिकति कान सानो छ भनेदेखि चाहिँ अलिकति प्रब्लम दिन्छ कि जस्तो लाग्यो। मेरो कान अलिकति ठुलै छ, तर नर्मली यतिको कान एभरेज कानहरूको लागि चाहिँ ठिकै हुन्छ, त्यस्तो धेरै डिफिकल्टी हुँदैन। अब यसको फिचर्सहरूमा के के छ त? फिचर्सहरूमा त्यही 30 डिबीको प्रो एएनसी भनेर भनेको छ। प्रो चाहिँ त्यत्तिकै हालेको जस्तो देखिन्छ, कुनै पनि नेपाली ब्रान्डले हालेको छैन, अब हालिदिउँ न त भनेर हालेको जस्तो देखिन्छ। त्यस पछाडि 5.4 भर्जन ब्लुटुथ भर्जन छ भनेदेखि total play time up to 50 hours छ। 50 आवर्सको चाहिँ टोटल प्ले टाइम पाउनुहुन्छ यो एयरबडमा। अगाडिको एयरबडमा अलिकति बढी थियो भनेदेखि यसमा चाहिँ तपाईँले 50 आवरको प्ले टाइम पाउनुहुन्छ। 10 एमएमको चाहिँ डाइनामिक ड्राइभर पाउनुहुन्छ भनेदेखि hands free call, sensitive touch, call alert, quad mic ANC लगायतको फिचर्सहरू छँदैछ। टाइप सी इनपुट भइहाल्यो, voice assistant, auto pairing, water resistant, IPX4, जुन चाहिँ नर्मल्ली सबैजनाले लेखेकै हुन्छ त्यो चिजहरूमा चाहिँ। र यो एयरबडमा पनि त्यसरी नै लेखेको छ। सो यो एयरबड चाहिँ मैले चलाएर सुनेको छु र सुन्दाखेरि मैले एउटा नयाँ जुन चाहिँ मुभी थियो, इन्डियन ट्रेलर रिलिज भएको थियो धुरन्धरको, र धुरन्धरको त्यहाँ बेसहरू हाई लो साउन्ड इफेक्ट सबै चिजहरू चाहिँ मजाले बजेको थियो। नर्मल्ली मैले स्पिकरमा सुन्दा पनि त्यत्तिकै बजेको थियो। त्यस पछाडि मैले यो एयरबडहरूमा पनि टेस्ट गरेँ, अरू एयरबडहरूमा पनि टेस्ट गरेको छु र मैले यसलाई पनि टेस्ट गरेको छु कतिको चेन्जेसहरू आउँछ महँगो एयरबड किन्दाखेरि अथवा यत्तिको रेन्जको एयरबड किन्दाखेरि। नर्मल्ली चाहिँ मलाई त्यस्तो धेरै चेन्जेस भन्दा नि अब यो एयरबडले चाहिँ त्यति धेरै फरक चाहिँ र इन्ट्रेस्टिङ चिज चाहिँ लागेन, नर्मल लाग्यो। जस्ट ए कानमा बाहिर कसैले सुन्दैन, ठिक छ लाग्यो। त्यस्तो धेरै बेसहरू पनि आएको छैन, नर्मलै छ, ठिक्कै खालको छ। त्यस पछाडि एएनसी चाहिँ अन गर्दाखेरि चाहिँ अलिकति चेन्जेस पाएको छु मैले। एएनसीले गर्दाखेरि चाहिँ अलिकति साउन्ड इफेक्ट चेन्ज भएको छ। अरू चिजहरू ठिकै छ, नर्मल छ। वारेन्टी छ, 1 वर्षको वारेन्टी कार्ड सहित आउँछ। तपाईँले कुनै नन ब्रान्डेड एयरबड लगाउनुभन्दा यसमा जाँदा चाहिँ ठिकै हुन्छ। साउन्ड सिम्पल खालको छ, सिम्पल राखिएको छ, बक्स पनि हल्का छ, त्यस्तो धेरै भारी छैन बोकेर हिँड्दाखेरि। यो रेन्जमा चाहिँ ठिकै छ। नन ब्रान्डेड किन्नुभन्दा यो किन्दाखेरि चाहिँ ठिकै लागेको छ। तर अब यो एयरबडलाई मैले योसँग कम्पेयर गर्दाखेरि चाहिँ कतिको फरक हुन्छ त? मैले सुरुमा अल्टिमा ब्लेजसँग, जसको प्राइस रेन्ज झन्डै झन्डै उस्तै उस्तै आउँछ। सिम्पल तरिकाले तपाईँले यो खोल्न सक्नुहुन्छ। बड्स कभर तपाईँले पाउनुहुन्छ यहाँ पनि। यहाँ चार्जिङ केबल छ, अल्टिमाको म्यानुअल, वारेन्टी कार्ड तपाईँले यहाँ पाउन सक्नुहुन्छ।
खोल्ने बित्तिकै यसरी लाइट बल्छ, यहाँ यसरी पनि लाइट बल्छ। यसको पनि अनबक्सिङ मैले सुरुमा लन्च हुने बित्तिकै देखाइसकेको छु। र यसको पनि बक्सको पछाडि फिचर्सहरू लेखिएको छ। टोटल प्लेब्याक 42 आवर्स भनेको छ, 50 आवर्स अगाडिको एयरबडले भनेको थियो भने 42 आवर्स। ब्याट्री चाहिँ किकको सधैँभरि नै राम्रो हुन्छ। अरू मोडलहरू पनि मैले अनबक्सिङ गरेको भिडियोहरूमा अथवा रिल्सहरूमा तपाईँले देख्न सक्नुहुन्छ। क्विक रेस्पोन्स टच कन्ट्रोल त सबैमा भइहाल्छ। आइपिएक्स वाटर रेसिस्टेन्ट भइहाल्यो। 30 mm ड्राइभर छ, एलाइटमा चाहिँ 10 mm ड्राइभर छ। त्यस पछाडि एएनसी मोड पनि छ र quiet mic, Bluetooth version 5.3 छ, यसमा ब्लुटुथ भर्जन 5.4 भनेको छ। त्यस पछाडि यसको मेन चाहिँ साउन्ड हो। मेन अब साउन्ड सुन्दाखेरि कतिको मजा आउँछ भन्ने चिज हो र लगाउँदाखेरि यो पनि कम्फर्टेबलै छ। र यो पनि मैले धुरन्धरै सेम टेस्ट गरेको छु, धुरन्धरै ट्रेलरै हेरेको हो, सुनेको हो। यसमा चाहिँ अलिकति इम्प्रुभ भर्जन पाएँ मैले, एएनसी इम्प्रुभ भर्जन पाएँ, अलिकति ब्यास अलिकति हाई पाएँ। अरू चिज ठिकै छ। मैले लास्ट टाइम जुन किक लाइफस्टाइलले नै लन्च गरेको जुन चाहिँ बड्स एक्स छ, त्यो टेस्ट गर्दाखेरि चाहिँ मैले त्यो अलिकति बेटर पाएको छु यो ब्लेजभन्दा चाहिँ। त्यस पछाडि अब मैले अलिकति इम्प्रुभ गरौँ न त, जुन चाहिँ मलाई सधैँभरि राम्रो लागेको यो किक जेनबड, यो चाहिँ एयरबड किक लाइफस्टाइलको, जसको मूल्य चाहिँ 4400 4500 भनेर बेचिरहेको हुन्छ, तर ब्रदर मार्टमा सबैभन्दा सस्तोमा छ। तपाईँले यो एयरबड कसैलाई बिक्री गर्नुभयो भने 1000 रुपियाँ कमिसन पाउनुहुन्छ। त्यो कसरी भनेदेखि तपाईँ हाम्रो ब्रदर मार्ट एफिलिएट प्रोग्राममा सहभागी बन्नुपर्ने हुन्छ। त्यसको लागि तल लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँ गएर एकाउन्ट बनाउनुहोस्, सहभागी बन्नुहोस्। यो तपाईँले यदि कसैलाई बेच्नुभयो सस्तोमा बेच्न सक्नुहुन्छ, प्लस डिस्काउन्ट पनि दिन सक्नुहुन्छ। यदि तपाईँले यो बेच्नुभयो भने एउटा बेचे बापत 1000, 50वटा बेचे बापत 50,000। पैसा कमाउन कति सजिलो छ, घर बसी बसी मजाले पैसा कमाउन सक्नुहुन्छ।
पैसा ही पैसा होगा।
खोल्दैछु यो पनि बक्समा आउँछ। यो पनि सबै म्यानुअलहरू त्यही नै हुन्छ। यो चार्जिङ केबल सबै यस्तै नै हुन्छ। यो चाहिँ अलिकति फरक छ। यसमा चाहिँ डिस्प्ले तपाईँले हेर्न सक्नुहुन्छ। यसको डिस्प्लेदेखि लिएर डिजाइन चाहिँ मलाई बेस्ट नै लागेको। यसमा तपाईँले एएनसी चलिरहेको छ कि छैन सबै चिजहरू यसरी स्लाइड गरेर चेक गर्न सक्नुहुन्छ। क्यामेराहरू हेर्न सक्नुहुन्छ, भोल्युम एडजस्टिङ हेर्न सक्नुहुन्छ, नोइज रिडक्सन गर्न सक्नुहुन्छ, इक्वलाइजर मोडहरू हेर्न सक्नुहुन्छ, अलार्म हेर्न सक्नुहुन्छ। र डिजाइन पनि एकदमै युनिक जस्तो देखिन्छ, एकदमै राम्रो देखिन्छ। र यो कनेक्ट गर्न पनि एकदमै सजिलो छ, मजाले कनेक्ट हुन्छ। कानमा पनि मजाले, सानो कान हुँदा पनि ठुलो कान हुँदा पनि मजाले अट्छ। त्यस पछाडि यहाँ क्लिक गरेर तपाईँले आफ्नो मोडहरू चेन्ज गर्न सक्नुहुन्छ, इक्वलाइजर मोड, एएनसी मोडहरू गर्न सक्नुहुन्छ। र मेन त साउन्ड क्वालिटी चाहिँ यसको कम्पेयर मैले दुइटै गर्दाखेरि एकदमै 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 बवाल, एकदमै फरक छ, एकदमै टोटली फरक छ। चाहिँ यो अलिकति अगाडि लन्च हुँदाखेरि पनि यत्तिको साउन्ड चाहिँ अहिले लन्च भएको एयरबडमा पनि मैले चाहिँ पाइनँ। तपाईँलाई कस्तो लागेको छ यो यदि चलाइराख्नु भएको छ भने? मेन त गीतहरू सुन्दाखेरि ब्याट्रीको कुरा हो। ब्याट्री पनि लामो ब्याट्री दिन्छ यसले, त्यति चाँडो सकिँदैन। Nepal first Bluetooth power earbud 5.4 भनेर लेखेको छ। प्लस एडेप्टिभ एएनसी 42 dB भनेको छ। 30 डिबीको अरू छ भने पनि 42 डिबीको एयरबड हो। 40 mm फ्लुइड छ, 60 our play time छ, 60 आवरको play time, it's very good. 6 mic, Alexa hailing, 11 mm dynamic driver भनेको छ। जुन पाक चार्ज चाहिँ 10 मिनट चार्ज गर्नुभयो भने तपाईँले 5 आवर्स प्ले टाइम पाउनुहुन्छ, जुन एकदमै राम्रो। तर योभन्दा चार्जिङ चाहिँ मलाई लास्ट टाइमको बड्स एक्स अलिकति राम्रो लागेको छ, तर साउन्ड क्वालिटी यत्तिको जति मैले अरूमा पाइनँ। र अझै सस्तोमा जाँदाखेरि यो सोनिक, युफोरियाको यो सोनिक, जसको प्याकेजिङ त्यस्तो धेरै भ्याल्यु गरेको छैन, प्याकेजिङमा चाहिँ इन्ट्रेस्ट दिएको छैन र हेर्दाखेरि सिम्पल छ। यो युफोरिया भयो, यो चाहिँ एक्स भयो, झन्डै झन्डै उस्तै उस्तै जस्तो देखिन्छ। यो वेट गर्दाखेरि त उस्तै नै छ, यसमा त्यसरी ब्रान्डिङ गरेको छैन भने यो चाहिँ अलिकति ब्रान्डिङ छ, तर यस्तो लुक्स हेर्दाखेरि उस्तै छ। र मेन साउन्ड पनि मैले जुन भने तपाईँलाई धुरन्धर ट्रेलर मैले हेरेको छु, मजाले साउन्ड सुनेर मैले साउन्डको पनि फिल गरेको छु र साउन्ड सुन्दाखेरि पनि यसको साउन्ड पनि उस्तै नै लागेको छ। यो चाहिँ 1100 1200मा पनि तपाईँले पाइराख्नु भएको छ, 1500 पाइराख्नु भएको छ। स्पेसल अफरमा चाहिँ 1100-1200मा पाउनुहुन्छ। तल डिस्क्रिप्सनमा लिङ्क छ यसको पनि, तपाईँले सस्तोमा किन्न। साउन्ड चाहिँ उस्तै छ, यसमा प्लस एएनसी छ, एएनसी बिल्ट इन छ, जसले गर्दा अलिकति फरक चाहिँ पारेको छ। र ब्याट्री ब्याकअप चाहिँ यो एलाइटको अलिकति राम्रो छ। तपाईँले 1400 1500मा यो हाल्नुको सट्टा तपाईँले 1600 1700मा यो हाल्दा चाहिँ ठिकै हुन्छ, राम्रै हुन्छ। यदि तपाईँ यो 1100 1200मा पाइराख्नु भएको छ भनेदेखि चाहिँ यो सोनिक तपाईँले लिन सक्नुहुन्छ। यसको तुलना गर्दाखेरि ठिकै छ, सबै एयरबडहरू राम्रो छन्। र किक लाइफस्टाइलले स्पेसली एयरबडमा चाहिँ एकदमै राम्रो गरिरहेको छ। किक लाइफस्टाइलले स्मार्ट वाच पनि ट्राई गरायो, तर स्मार्ट वाच त्यति साह्रो मलाई चाहिँ राम्रो लागेन। तर एयरबड चाहिँ अरू नेपाली ब्रान्डहरूको कम्पेयर गर्ने हो भने साँच्चै नै एयरबडमा चाहिँ किक लाइफस्टाइलको एयरबड चाहिँ मलाई एकदमै सधैँ नै राम्रो लागेको। अरू केही जान्न मन छ भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो नयाँ लन्च भएको किक यो किन्न सक्नुहुन्छ।
डिस्क्रिप्सनमा लिङ्क छ। यो एकदम राम्रो छ। नन ब्रान्डेड किन्नुभन्दा यो किन्नुभयो भने तपाईँलाई त्यस्तो गिल्टी फिल हुँदैन, ला यस्तो एयरबड किनेछु भन्ने चाहिँ हुँदैन। तर वाओ सम्झेर चाहिँ नकिन्नु होला, त्यस्तो धेरै वाओ पनि छैन साउन्डहरू। ब्याट्री ब्याकअप चाहिँ राम्रो छ, अरू ठिकै छ। तपाईँलाई यो एयरबडहरूमध्ये तपाईँको बेस्ट एयरबड पनि तल कमेन्ट गर्नुहोला र सुझाव पनि हामीलाई दिनुहोला कस्तो लाग्छ हाम्रो भिडियोहरू, र सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियो आफ्नो साथीहरूलाई सेयर अवश्य नै गर्नुहोला, किनभने तपाईँहरूको साथीहरूले पनि एयरबड किन्न खोजिराख्नु भएको छ होला, कुन एयरबड कस्तो छ भनेर यो भिडियोबाट जानकारी पाउन सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।